10 मिनटमा चाहिँ 10 प्लेट मोमो 3000 उपहार चाहिँ गरे हो।
ए, 10 मिनटमा 10 प्लेट मोमो खायो भने 3000 रुपियाँ उसले पायो।
हजुर हजुर पायो।
ए।
अब जति खान सक्यो त्यो प्लेटको, अब खान सकेन भने जति खान सक्यो त्यतिको जम्मा 3 प्लेट 4 प्लेट खायो भने त्यति मात्र पैसा तिर्ने, अरूको नलिने।
ए। ए, 10 प्लेट खान सकेन भने 6 प्लेट खायो अथवा 4 प्लेट कति खान सक्छ त्यतिको पैसा तिर्नु पर्यो।
हजुर हजुर त्यति पैसा तिर्नु भयो, त्यति मात्रै।
त्यति मात्रै तिर्नु पर्यो।
हजुर।
रत्ननगर महोत्सवको फरक फरक कुराहरू त हामीले यहाँहरूलाई देखाउँदै आइराखेका छौँ। अहिले चाहिँ म स्टल नम्बर 480मा आइपुगेको छु। यो रेस्टुरेन्ट परिसरमा रहेको छ चोजोला क्याफे एन्ड थकाली। यो रेस्टुरेन्टमा गजबको कम्पिटिसन छ, मोमो खाने प्रतियोगिता छ। तपाईँ पनि चाहनुहुन्छ भने यो स्टलमा आएर मोमोको कम्पिटिसनमा सहभागी हुन सक्नुहुन्छ। यसका सञ्चालक चोकबहादुर गुरुङ यति बेला मसँग हुनुहुन्छ। यो कसरी आयो कन्सेप्ट, के के गर्नुपर्छ यहाँ चाहिँ?
यो रत्ननगर महोत्सवमा चाहिँ एउटा नयाँ कन्सेप्ट, एउटा रेस्टुरेन्ट मात्रै नगरिकन नयाँ फरक केही दिउँ भनेर चाहिँ त्यो सोचले आएको। यो 10 मिनटमा चाहिँ 10 प्लेट मोमो 3000 उपहार चाहिँ गरे हो।
ए, 10 मिनटमा 10 प्लेट मोमो खायो भने 3000 रुपियाँ उसले पायो।
हजुर हजुर पायो।
ए।
अब जति खान सक्यो त्यो प्लेटको, अब खान सकेन भने जति खान सक्यो त्यतिको जम्मा 3 प्लेट 4 प्लेट खायो भने त्यति मात्र पैसा तिर्ने, अरूको नलिने।
ए। ए, 10 प्लेट खान सकेन भने 6 प्लेट खायो अथवा 4 प्लेट कति खान सक्छ त्यतिको पैसा तिर्नु पर्यो।
हजुर हजुर त्यति पैसा तिर्नु भयो, त्यति मात्रै।
त्यति मात्रै तिर्नु पर्यो।
हजुर।
अहिलेसम्म प्राइज जित्नु भएको छ कि छैन कसैले?
होइन, एउटा भाइ आइपुगेको थियो, हाम्रो सशस्त्र बलकै रहेछ। त्यो भाइले चाहिँ ट्राई गर्यो, 4 मिनट 50 सेकेन्डमा चाहिँ उहाँले चाहिँ 4-5 प्लेट 5.5 प्लेट जति चाहिँ हान्नुभयो।
ए।
तर रमाइलो भयो, सबैजना एकदम रमाइलो भयो।
ए, यसको नियमहरू केही हुन्छ? के के हुन्छ?
यसको नियमहरू केही पनि छैन, आएर जसरी खानु पनि पायो, एउटा मोमो राख्नुभयो चट्टोला राखेर, केही नियम छैन।
जसरी खान पायो,
आफूलाई जसरी खानु मन लाग्छ, अब जसरी मोमो एकै ठाउँमा राखेर मुछेर खान पनि पायो, जे मन लागेर गर्नु पनि पायो, त्यही हो।
मुछेर खाने नि। यो चिकन मोमो?
हजुर, चिकन मोमो पनि छ हामीसँग, बफ मोमो पनि छ।
ए, कम्पिटिसनको लागि चाहिँ चिकन मोमो।
होइन, जस्तो ग्राहकले अब बफ खान मन लाग्यो भने बफै पायो, चिकन खानु भने चिकनै पायो।
ए ए पायो। तपाईँको यो परिसरमा चाहिँ अरू के के खानाको प्रकारहरू राख्नु भएको छ?
हामीले यसमा चाउमिनहरू राखेको छौँ, अनि विन्सहरू, अनि तपाईँको बच्चाहरूलाई ससेज बर्गरहरूदेखि लिएर राखेको छौँ।
ए।
तर मेन कन्सेप्ट चाहिँ हाम्रो आफ्नै रेस्टुरेन्टमा बनेको र आफैले होममेड गरेको कारणले गर्दा त्यो मोमोलाई चाहिँ हामीले चाहिँ लिएर आयो।
ए।
फ्रोजन मोमो नबेचिकन चाहिँ एकदमै शुद्ध तरिकाले बेचौँ भनेर त्यो चाहिँ लिएर आयो।
ए। ए, तपाईँले आफैले बनाएको किमा?
हजुर, सबै आफैले हो, हाम्रो आफ्नै कुकहरू हुन्छ, सबै आफै गरेको, त्यही भएर।
ए। ए, ल गजब कम्पिटिसन रहेछ। भनेको अहिलेसम्म प्राइज जित्ने चाहिँ
जित्ने ट्राई त धेरैले गर्यो, तर अहिलेसम्म जित्न चाहिँ सके छैन।
10वटा ए जित्न सक्नु भएको छ। ल, तपाईँ पनि चाहनुहुन्छ भने भोके आउनुभयो भने चाहिँ सक्नुहुँदो रहेछ। 10 प्लेट मोमो 10 मिनटमा भ्याउनु भयो भने तपाईँले 3000 रुपियाँ पाउनुहुन्छ। भ्याउन सक्नुभयो भने जति प्लेट तपाईँले खानु भएको छ त्यतिको पैसा तिरेर जान पनि तपाईँ पाउने हुनुभयो। हुन्छ, जानकारी दिनु तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।
हस्।